हो जुनकिरी दोरी।
अब आज चाहिँ अत्यन्तै मिठो स्वर, सानै उमेर बाल्यकालदेखि नै तहल्का मचाएका दुईजना बहिनीहरू
अघिल्लो वर्ष त्यस्तै भो, पाइएन माइत आउन। भेट भएको बेला यही वर्ष सङ्गिनी नाचौँ गाउन। यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो।
गीत मलाई एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। नानीहरूले कति राम्रो गाए, कति राम्रो स्वरमा।
उही नै सतुरा जस्तो छ, उही नै सतुरा जस्तो छ।
एउटा अत्यन्तै हेलित बुहारीको अभिनय गरेर बहिनीले गाउँदै हुनुहुन्छ। कल्पना नानु आफैमा एकदमै प्रतिभाशाली,
हरमा मेरो यो झुत्रे चोलो, हरमा मेरो यो झुत्रे चोलो, घरमा सधैँ टोकासो, घरमा सधैँ टोकासो। म जन्मेको माइती घर त्यो पारी क्षितिजमा।
पहिला पनि आउनु भएको छ जुनकिरीमा, आज दोस्रोचोटि हो। मलाई सीमा बहिनीको स्वरले एकदमै छुन्छ।
दर्शकवृन्द, अब हाम्रो पूजा देवकोटा र रञ्जिता विश्वकर्मा उपस्थित भइसक्नु भएको छ उहाँहरूको प्रस्तुतिको लागि। र हामीसँग एकजना स्पेसल व्यक्तित्व पनि उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ the voice season 6 को विजेता हुनुहुन्छ प्रोसेस पाण्डे। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। र अब हाम्रो रञ्जिता विश्वकर्मा र पूजा देवकोटाले यो जुनकिरीको माहौललाई रमाइलो गराउनु हुने नै छ। र अब बाँकी कुरा अब म बाबालाई भन्न अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज यो जुनकिरीको आँगन अत्यन्तै विशेष चाहिँ रौनकताले भरिएको छ। यसपालिको तिज आहा भन्ने गीततिर चाहिँ को कुरा छ। यो गीत चाहिँ अलि वर्ष अगाडिकै गीत हो, जहाँसम्म लाग्छ 14-15 वर्ष अगाडिको गीत हो जस्तो लाग्छ मलाई है, ठ्याक्कै तिथिमिति त याद भएन। तर यो गीत चाहिँ अत्यन्तै मिठो स्वरको धनी अन्जु पन्त र स्वरूपा रसाइली, शब्द मेरो मित्र सुमन श्रापितले सिर्जना गर्नुभएको हो र यसको मेलोडी मैले सिर्जना गरेको थिएँ। अब आज चाहिँ अत्यन्तै मिठो स्वर, सानै उमेर बाल्यकालदेखि नै तहल्का मचाएका दुईजना बहिनीहरू रञ्जिता विश्वकर्मा र पूजा देवकोटा यहाँ गाउन तम्त्यार हुनुहुन्छ। अब हामी गीत सुरु गरौँ। अब सुरु गरौँ है।
अघिल्लो वर्ष त्यस्तै भो, पाइएन माइत आउन। भेट भएको बेला यही वर्ष सङ्गिनी नाचौँ गाउन।
मनको बह पोखाउन सबजना भेला भएर। यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो। भतिजी फुपू दिदी बहिनी सबैलाई आज भेटियो। भतिजी फुपू दिदी बहिनी सबैलाई आज भेटियो। यति त हर्ष छैन मनको तिर्खा मेटियो। यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो। छुटेका साथी वर्षौँदेखि यही तिजले भेट गरायो। छुटेका साथी वर्षौँदेखि यही तिजले भेट गरायो। सँगसँगै नाच्दा गाउँदाखेरि झन् धेरै माया बढायो। यसपालिको तिज कति रमाइलो, तीज कति रमाइलो। पोखरेली दिदी क्या चोट देखेकी कर्ली कपालमा, पोखरेली दिदी क्या चोट देखेकी कर्ली कपालमा, जिउ पनि सिलिम बनाइछिन् भेटियो यिनलाई यही सालमा। यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो, यसपालिको तिज कति रमाइलो। पल्तिर भतिजे सानै थिइन्, बढेर भएछिन् तरुनी। पल्तिर भतिजे सानै थिइन्, बढेर भएछिन् तरुनी। जोबन उनको देखेर ईर्ष्या गरेर नहुने। यसपालिको तिज कति रमाइलो, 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 यसपालिको तिज कति रमाइलो।
आहा, रञ्जिता विश्वकर्मा र पूजा देवकोटाज्यू, पक्कै पनि यो जुनकिरीको माहौललाई आज रमाइलो नै बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरआमा, हजुरलाई उहाँहरूको गीत कस्तो लाग्यो?
उहाँहरूको गीत मलाई एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। नानीहरूले कति राम्रो गाए, कति राम्रो स्वरमा, खुसी लाग्यो, रमाइलो भयो। यो गीत पहिला पनि एकजना त्यो अप्सरा भन्ने फुपू अभिनय गर्नुभएको थियो, अहिले बित्नुभयो उहाँ। उहाँको झर्लक्कै सम्झना आयो मलाई आज।
रत्न बुवा, हजुरले यो गीत सुन्नुभएको थिएन होला है? पहिलोचोटि सुन्नुभएको थियो है। अहिले कस्तो लाग्यो हाम्रो चाहिँ नानुहरूको स्वर?
धन्यवाद। यी भर्खरका नानीहरूले यति राम्रो चाहिँ नि स्वर, कोइलीको जस्तो स्वर सुनेर आज अति राम्रो जुनकिरी रोदी घरलाई अति रमाइलो गरिदिनु भयो। यो जुनकिरी घरको रोदी घरको सम्पूर्ण देश विदेशमा बस्ने शुभचिन्तकहरूले राम्रोसँग हेरिदिनु होला। अति नै उहाँहरूलाई धन्यवाद दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्न बुवा, हजुरआमा र अनि बाबा। दर्शकवृन्द, हजुरहरूलाई कस्तो लाग्यो यो गीत कृपया कमेन्ट बक्समा पनि लेखिदिनु होला। र हामी अब अर्को प्रस्तुतितिर लागौँ होला है त। दर्शकवृन्द, हाम्रो अर्को प्रस्तुतिमा हुनुहुन्छ एकदमै मिठो स्वरकी धनी र the voice किड्समा पनि प्रतिस्पर्धा हुनुहुन्थ्यो उहाँ, हाम्रो प्रिय बहिनी कल्पना विष्टजी हुनुहुन्छ र उहाँले आज हरमा मेरो गीत प्रस्तुत गर्दै हुनुहुन्छ र त्यस गीतको बारेमा म छोटो बोलिदिनको लागि बाबालाई अनुरोध गरेँ।
सबैलाई नमस्कार। यो हरमा मेरो यो झुत्रे चोलो भन्ने एकदमै मार्मिक गीत छ है। सबै यहाँ अगाडि बस्नुभएका दिदीबहिनीहरू, भाउजू, मेरो आदरणीय भाउजू पुतली विश्वकर्मा हुनुहुन्छ, अनि हाम्रो वाद्यवादक साथीहरू सबैलाई म, अनि मेरो बहिनीहरू काइली चाहिँ बहिनी लक्ष्मी र कान्छी बहिनी स्वरूपाले गाएको गीत हो र यसलाई सञ्जीवनी मिनुले शब्द लेख्नुभएको गीत हो। यो चाहिँ कस्तो भने हाम्रो नेपाली समाजमा हाम्रो पितृसत्तात्मक समाज हो। सासूले बुहारीलाई, श्रीमानले श्रीमतीलाई, कतिपय यस्तो अवस्थाका हुन्छ कि बुहारीलाई घर परिवारका सबैले नै अत्यन्तै हेला गर्ने, एउटा अत्यन्तै हेलित बुहारीको अभिनय गरेर बहिनीले गाउँदै हुनुहुन्छ। कल्पना नानु आफैमा एकदमै प्रतिभाशाली। मैले चाहिँ अत्यन्तै अब के भन्ने, अब कल्पनाको चाहिँ बयान गर्ने भने यहाँ धेरै लामो हुन्छ है। उनी जस्तो चाहिँ नि छोरी, नेपालकी छोरी उनी नि, यस्तो छोरी चाहिँ एकदमै कमै जन्मिन्छन् है। उनी सुमधुर स्वर त्यत्तिकै छ, अनुशासन त्यत्तिकै छ, उनको जिम्मेवारी त्यत्तिकै छ। अब कल्पनाले मुडमा चाहिँ यो गीत गाउनु है। अब सुरु गरौँ है।
लेख्ने दिन राति यी आँसु खसेको, माइतीको इज्जत राख्नलाई मात्र घर भनी बसेको। कसरी सुनाउ यो छातीभित्र, कसरी सुनाउ यो छातीभित्र, वेदना मेरो कस्तो छ, वेदना मेरो कस्तो छ। जसले हो मेरो संसार भुलाउने, जसले हो मेरो संसार भुलाउने, उही नै सतुरा जस्तो छ, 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 उही नै सतुरा जस्तो छ।
अत्यन्तै मिठो गाइदिनु भयो कल्पना बहिनी, एकदमै आनन्द आयो हजुरको आवाज सुनेर। आवाजमा पनि हजुरको जादु नै छ भन्छु म। यति सानो उमेरमा पनि यति सङ्घर्ष गरिराख्नु भएको छ। सायद मैले पनि हजुरबाट केही प्रेरणा लिन सक्छु जस्तो लाग्छ मलाई चाहिँ। धेरै धेरै धन्यवाद कल्पना बहिनी। दर्शकवृन्द, हजुरहरूलाई यो गीत कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। अब हामी अन्तिम प्रस्तुतितर्फ लाग्दछौँ। दर्शकवृन्द, हामी अर्को प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ र हामीसँग एकदमै मिठो स्वरकी धनी कलाकार उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ सीमा नेपालीज्यू। उहाँलाई धेरै धेरै स्वागत छ आजको कार्यक्रममा। उहाँले एकदमै मिठो गीत म जन्मेको माइती देश भन्ने गाउँदै हुनुहुन्छ र यस गीतको बारेमा थोरै बोलिदिनको लागि म बाबालाई अनुरोध गरेँ।
सीमा बहिनी, ल नमस्कार।
हजुर नमस्कार दाइ।
तपाईँ पहिला पनि आउनु भएको छ जुनकिरीमा, आज दोस्रोचोटि हो। मलाई सीमा बहिनीको स्वरले एकदमै छुन्छ, अत्यन्तै एकदम कारुणिक स्वर के अरे गीतमा झनै उहाँको स्वर एकदमै सुहाउँदो छ। बहिनीको स्वरमा म जहिले प्रभावित हो। अब रेकर्डिङ गराउन पनि मन छ, त्यो दिन पनि आउनेछ। यो गीत चाहिँ प्रतिमा विश्वकर्माले गाएको हो। प्रतिमा विश्वकर्मा त्यस्तै सुमधुर स्वरकी धनी गायिका हाम्रो बहिनी, सारङ्गी संसारकी चेली हुनुहुन्छ। प्रतिमा बहिनीलाई नै सम्झिन चाहन्छु र यस गीतको शब्द सङ्गीत मैले गरेको हो र यस गीतको हामीले म्युजिक भिडियो पनि बनाएका छौँ। यसको म्युजिक भिडियो चाहिँ नि बनाउने चाहिँ हाम्रो ताराकान्त भाइ हो खासमा चाहिँ है। युट्युबमा गएर दर्शकवृन्दहरूले पनि हेर्नुहोला, हाम्रो वाद्यवादक भाइहरूले, हाम्रो यहाँ अडियन्समा बस्नुभएका दिदीबहिनीहरू भाइहरूले पनि हेर्नुहोला। म जन्मेको माइती घर भन्ने यो असाध्यै मिठो गीत छ। र एउटा चाहिँ कुरा गर्नुपर्दा बिबी अनुरागी भन्ने युट्युब च्यानल छ एउटा, त्यो बिबी अनुरागी युट्युब च्यानलको सबैभन्दा फर्स्ट गीतै चाहिँ यही हो है, फर्स्ट गीत हो यो। यो शुभ सायद गरेको गीत हो, त्यस कारणले चाहिँ पनि यो गीत चाहिँ बढी अर्थपूर्ण छ। ल अब बहिनीले चाहिँ नि मजाले डुबेर चाहिँ गाउनुहोस् है। ल सुरु गरौँ।
म जन्मेको माइती घर त्यो पारी भएन साथमा जाने एक्लै परे बारै, कोही भएन साथमा जाने एक्लै भए बारै, भाग भात छोड्न जान्थे नन्द देवरै, भाग भात छोड्न जान्थे नन्द देवरै।
आहा, एकदमै मिठो स्वरमा गाइदिनु भयो सीमा दिदी, एकदमै गीतमा डुब्यौँ हामी, एकदमै मिठो गाइदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरआमा, हजुरलाई कस्तो लाग्यो त उहाँको प्रस्तुति?
राम्रो लाग्यो, राम्रो लाग्यो एकदम नयाँ गीत जस्तो अहिलेको भन्दा। अहिलेकाले कस्ता कस्ता गीत गाउँछन्, उहाँले त अति राम्रो गाउनुभयो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद आमालाई लगायत मलाई यहाँ सम्झिनु हुने आदरणीय हाम्रो सबैको आदरणीय व्यक्तित्व हुनुहुन्छ यस जुनकिरी रोदीघरको सञ्चालक जी भने पनि हाम्रो आदरणीय दाई बिबी अनुरागी दाई लगायत सम्पूर्ण जुनकिरी रोदीघर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद दिदी। दर्शकवृन्द, के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। अब हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ।